नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला नेपाल र नामिबिया बीचको खेल कीर्तिपुरको टियु मैदानमा जारी छ। टस हारेर जितेर नेपालले पहिला बलिङ गरेको थियो र अहिले ब्याटिङ गरिरहेको छ। यो स्थितिमा नेपाल जिततर्फ उन्मुख भएको छ र यति बेलासम्म 187 रनमा नेपाल 2 विकेटको क्षतिमा खेलिरहेको छ। नामिबियाले 50 ओभरमा 9 विकेट गुमाउँदै 139 रनको बनाएको थियो र 240 रनको लक्ष्य पछ्याएको नेपाल यति बेला निकै आक्रामक रूपमा प्रस्तुत भएको छ। कप्तान पारस खड्का र शरद विश्वाकरको जोडी यति बेला निकै जमेको छ। यसले नेपाललाई जिताउने करिब करिब निश्चित जस्तो देखिएको छ। यसबीचमा हामी इस्यु अफ the day लिएर उपस्थित भएका छौँ र खास गरी क्रिकेटको जुन चाम नेपालमा देखिएको छ, यसप्रतिको लगाव देखिएको छ र यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यति बेला खेल जारी रहँदा शरद विश्वाकर र कप्तान पारस खड्काले जुन जोडी जमिरहेको छ, यो जोडी जमिरहँदा क्रिकेट मैदानमा यति बेला हौस्याउनेहरूको भिड देखिएको छ र निकै उत्साहित भएका छन् नेपाली खेलाडीहरू। र यसका लागि हामी इस्यु अफ the day लिएर उपस्थित भएका छौँ। आज हामी इस्यु अफ the डेमा केही खेलाडीहरूसँग कुराकानी गर्नेछौँ जो यति बेला क्रिकेटभन्दा बाहिर छन् र नेपालको खेल हेरेर नेपालको जित सुनिश्चिततर्फ जाँदै गर्दाको दृश्यहरू देखाउँदैछौँ। यति बेला काठमाडौँको आकाशमा बादल मडारिएको छ, पानी पर्ने सम्भावना देखिएको छ। यद्यपि यस बीचमा पनि दर्शकहरू कुन धैर्यतापूर्वक हेरिरहेका छन्, नेपालको खेलमा कति रमाइरहेका छन् र जिततर्फ उन्मुख हुँदै गर्दा उनीहरूको प्रतिक्रिया कस्तो छ, हाम्रा टिभी जर्नलिस्ट रोहित केसीले यो बुझ्ने कोसिस गरेका थिए, यो हेर्नुहोस्।
पीडा बेहोरियो, नाकाबन्दीको पीडा पनि बेहोरेको छ र त्यस हिसाबले देश थलिएको छ। थलिएको बेला क्रिकेटले मलम लगाउने काम गरेको छ देशको दुखेको घाउमा। त्यो घाउलाई आजको खेलले पनि मलम लगाओस् भनेर धेरैको अपेक्षा छ। यो अपेक्षा अगाडिको खेलमा पनि थियो, त्यसअनुसार नेपालले त्यो खालको प्रस्तुति पनि देखायो र फेरि पनि नेपालले जितोस् भनेर शुभेच्छकहरू यहाँ यो घाममा पनि निकै जोस जाँगरका साथ हौसला प्रदान गरिराख्नु भएको छ। र म कुराकानी गरिरहेको छु, नेपाली क्रिकेटर्स सपोर्टरहरू हुनुहुन्छ जो नेपालको क्रिकेटलाई माया गर्नुहुन्छ, नेपाली क्रिकेटको चाहिँ स्तर सुधारियोस् भनेर आफ्नो शुभेच्छा चाहिँ प्रकट गर्नुहुन्छ। यसको अर्थ यो होइन कि हरेक नेपालीले चाहँदैन भन्ने होइन, सबैले चाहन्छन्, तर विशेष गरी संस्थागत रूपमै पहल गरेर लाग्नुभएका सपोर्टर्सहरू हुनुहुन्छ, उहाँसँग म कुराकानी गरिरहेको छु। यो फिल्डमै छु, यहाँ यो मैदानभित्रै म बसेर उहाँहरूसँग कुराकानी गरिरहेको छु। व्यवस्थित नभए तापनि यही भुइँमा बसेर भए पनि हामी कुराकानी गर्न चाहिँ बाध्य छौँ र रमाइलो पनि भइरहेको छ, कुराकानी गरिरहेको छु। म अरूसँग कुराकानी गर्न चाहन्छु जो यहाँ मसँग हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, नेपालको क्रिकेटको चाहिँ जुन क्रेज छ त्यो क्रेजले चाहिँ दर्शकहरूलाई यहाँसम्म तानिरहेछ होइन? नेपाली टिममै भएर तानेको हो कि वा नेपालको खेल देखेर तानेको हो?
जहाँसम्म कुरा छ, नेपाल एसोसिएट देशकै उत्कृष्ट टोली हो होइन। नेपालमा यति धेरै फ्यान फलोइङ छ कि जुन टेस्ट क्रिकेट पछिकै भारत पछिकै दोस्रोमा पर्छ नेपाल फ्यान फलोइङमा। जहाँसम्म कुरो छ नेपालको चाहिने खेलाडीहरू मौका पाएको खण्डमा होइन, फ्यासिलिटीहरू सुविधाहरू भएको खण्डमा नेपाल अवश्य एक दिन टेस्ट मान्यता प्राप्त गर्न सक्छ भन्ने जुन पछिल्लो हामीले टुर्नामेन्टहरू देखेका छौँ होइन। तर के विडम्बना छ भने हामी फ्यानलाई के दुःख लाग्छ भने जुन नेपालमा जब जब क्रिकेट टुर्नामेन्ट हुन्छ त्यति बेला मात्र सरकार अथवा क्यान अथवा राखेप उनीहरूबाट आश्वासन आउँछ। जुन भौतिक निर्माणका कुराहरू छन्, उनीहरू यी कुराहरू ठप्पै छन् होइन।
भनेको त्यस हिसाबले जस्तो नेपालले चाहिँ धेरै गर्न सक्ने अवस्था थियो, तर चाहिँ जसले चाहिँ नीति बनाउँछ, जसले चाहिँ खेलाडीलाई प्रोत्साहन गर्नुपर्ने संस्थागत रूपमा उसले गर्न नसक्दा नेपाललाई चाहिँ यो घाटा लागिरहेछ हो।
हजुर।
हस्, तपाईँलाई के लाग्छ?
मलाई त अब सबभन्दा पहिला त क्यान नै दोषी मान्छु मैले चाहिँ।
दर्शकवृन्द, यति बेला नेपालका कप्तान पारस खड्काको सेन्चुरी पुरा भएको छ। उनले 89 बलमा 100 रन हानेका छन् र यसले नेपाललाई जिततर्फ अझ सशक्त रूपमा, अझ दावेदारको रूपमा प्रस्तुत गरेको छ र केही बेर अगाडि पारसको 100 रन पुरा भएको छ। उनले दर्शक दीर्घातर्फ नेपाली दर्शकहरूप्रति आभार व्यक्त गरेका छन् र नेपालमा जुन क्रिकेटका लागि उनले जति खेलिरहेका छन्, जुन स्पिरिटमा अहिले शरद भेस्वाकर र खास गरी पारस खड्काको टोली यति बेला मैदानमा, टियु मैदानमा जमिरहेको छ, त्यसले नेपाललाई जिततर्फ उन्मुख गराएको छ। यति बेला नेपाल जितको निकै नजिक पुगेको छ। नेपाली दर्शकहरूमा यति बेला निकै उत्साह आएको छ कि अघि केही बेर अगाडि हामीले जुन स्पिरिटमा खेलिरहेका थियौँ त्यसले नजित्ने हो कि भन्ने आशा र आशंकाका बीच पनि हामी अहिले सुखद सञ्चार प्रवाह गर्न सकिरहेका छौँ। सुखद सञ्चार प्रवाह भइरहेको छ। नेपाली क्रिकेटका लागि यो एउटा माथि उक्लने अर्को खुड्किलो र श्रेणीका रूपमा लिएको छ र खास गरी पारस खड्काले आज जुन प्रदर्शन गरिरहेका छन् यो प्रदर्शनले नेपालको जितलाई सुनिश्चित गर्ने करिब करिब निश्चित देखिएको छ। शरद विश्वाकर र पारस खड्का जो दुई विकेटको क्षति बेहोरेपछि मैदान प्रवेश गरेका थिए, पहिलो विकेटको रूपमा नरेश बुढायरलाई 6 रनमै आउट भइसकेपछि दोस्रो विकेटको रूपमा नेपालको ज्ञानेन्द्र मल्ल जो उपकप्तान हुन् उनलाई गुमाएको थियो र त्यसपछि लगातार कतै नेपाली विकेटहरू धरमराउने हुन् कि भन्ने आशंका थियो। तर यस बीचमा शरद विश्वाकर र पारस खड्काले जुन सम्हालिरहेका छन् यो सम्हालाइले नेपाललाई जिततर्फ उन्मुख गराइरहेको छ र हामी यो जुन अवस्थाका बीच नेपाली क्रिकेट अगाडि बढिरहेको छ, जुन अवस्थाका बीच नेपाली खेलाडीहरूले खेलिरहेका छन् र दर्शकहरूले हौसाइरहेका छन्, यस अवस्थामा केही खेलाडीहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ जो नेपाली क्रिकेट टोलीमा यति बेला छैनन् र खेल हेरिरहेका छन्। यो स्पिरिटलाई कसरी लिन सकिन्छ भनेर हामी दुई खेलाडीसँग कुराकानी गर्ने कोसिस गरेका छौँ र हाम्रा टिभी जर्नलिस्ट रोहित केसीले केही बेर अगाडि टियु मैदानमा कुराकानी गरेका थिए र कुराकानीको थप अंश प्रस्तुत गर्छौँ र जहाँ नेपालीहरू आफ्नो खेलप्रति हेर्दै गौरव गर्दै र खास गरी हौसाउँदै आफ्ना टिमलाई यसो भनिरहेका छन्।
स्पिड कति बढाउन सक्दैन, पेस फाल्न सक्दैन, त्यो कारणले पनि आफ्नो बल फिल्डिङमा एकदम कमी कमजोरी आएको हुनसक्छ।
अनि नेपाली जस्तो क्रिकेटरलाई चाहिँ अझ बढी सपोर्ट गरियो, माया गरियो भनेको त्यसको अर्थ भनेको नेपालको नीतिमा क्रिकेटरलाई समेट्ने चाहिँ योजना आर्थिक रूपमा होस्, उनीहरूलाई पछि उनीहरूको लाइफ सेक्योर हुने हिसाबले चाहिँ केही पोलिसी बनाइयो भने चाहिँ नेपाली क्रिकेटले अझै छलाङ मार्न सक्छ भनेर तपाईँहरू आशावादी हुनुहुन्छ?
एकदम आशावादी छु। जबकि अब आफ्नो टिम भनेको एकदम ब्लाइन्ड सपोर्ट भन्छन्, तर अरू भन्छन् कि ब्लाइन्ड सपोर्ट गर्नुपर्छ। मैले चाहिँ ब्लाइन्ड सपोर्ट गर्छु, अरूले जस्तो हारे पनि जिते पनि सधैँ सच्चा नेपाली फ्यान भएर नै सदैव सदा सहमत गरेर नै सच्चा उ गरेर नै गरिरहेको छु, सहमत गर्छु र एकदम आश पनि छ।
नेपाली माया तपाईँकोमा छ। हस्, धन्यवाद यहाँलाई। हस् हस्, एकजना अर्को पनि हुनुहुन्छ सपोर्टर, अलि नजिक आउनुलाई म नजिकै आउँछु, तपाईँको कुराकानी गरौँ। तपाईँलाई चाहिँ के लागिरहेछ अब यति धेरै चाहिँ फ्यान फ्लोइङ भनेर चाहिँ तपाईँ सबैले भनिराख्नु भएको छ, तपाईँको विचारमा चाहिँ अब क्रिकेटको चाहिँ क्रेज नेपालमा अझै बढाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिला त अब यो कुनै पनि खेल भन्ने बित्तिकै देशको एउटा राष्ट्रभक्ति एउटा देखाउने माध्यम पनि हुन जान्छ होइन। जहाँ पनि अहिले पनि हामी देख्यौँ यहाँ क्रिकेट भनेरै नै सम्पूर्ण साथीहरू सम्पूर्ण आइराख्नु भएको छ। आखिर नेपाल र नेपाल र अनि नेपाली क्रिकेट भनेर आइराख्नु भएको छ, किनकि नेपालीमा त्यो एउटा देशभक्ति पनि छ होइन। त्यसको लागि तर एउटा कुरा चाहिँ के एउटा समस्या छ भने सरकार अथवा त्यो त्यहाँ जुन उहरू छन् तिनीहरूले चाहिँ खेल जितेपछि मात्रै शुभकामना दिने चलन छ, हारेपछि सकियो।
भनेपछि नेपाली खेलाडीलाई खेल जितेपछि शुभकामना मात्रै होइन, आर्थिक रूपमा सामाजिक रूपमा सबल हुनु पर्यो, बनाउन त्यो प्रयास गर्नु पर्यो।
जब आफ्नो भविष्य नै सेक्योर हुँदैन भने उसले आफ्नो केही पनि दिन सक्दैन भन्ने चाहिँ एउटा मेरो मान्यता छ।
अब जस्तो इन्टरनेसनल्ली अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालले गेमको चाहिँ लेभल जुन हिसाबले पछिल्लो समयमा पर्फर्म गर्यो, जुन खालको गेम देखायो, त्यसले नेपालको क्रिकेट खस्कियो कि भनेर चाहिँ अलिकति दर्शकमा दुःख पनि व्यक्त भएको देख्यौँ। र पछिल्लो समयमा नामिबियासँग पहिलो म्याच नेपालले जित्यो, दोस्रो म्याच नेपालले खेलिरहँदाखेरि अब नेपालको क्रिकेटको स्तरलाई तपाईँ एज अ दर्शकको रूपमा कसरी लिनुहुन्छ?
एउटा खेल भनिसकेपछि त्यहाँ हार जित त पक्कै हुन्छ, तर त्यहाँ चाहिँ हाम्रो अहिले खेलमा के भइरहेछ भन्दाखेरि हाम्रो खेलमा चाहिँ अहिले के अरे एकदम धेरै प्रिपेरेसनै भइरहेको छैन, गेमै छैन। वर्षको एक दुईवटा हुन्छ, त्यसो भए त्यो एउटा इक्जाम जस्तोमा पनि अब पास र फेल चाहिँ भयो, प्रिपेरेसनै भएन क्या, मेन कारणै त्यो छ भन्ने नै मेरो बुझाइ हो। र अहिले केही कुरोमा खस्किएको हो भन्ने नै म बुझ्छु। अहिले फिल्डिङदेखि लिएर ब्याटिङ पनि त्यो सुधार गर्नुपर्छ र यो क्रेजलाई एकदम बढाउनुपर्छ र नेपाल र नेपाली क्रिकेटलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हवस्, धन्यवाद यहाँहरूलाई। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाल क्रिकेट सपोर्टर्सहरूसँग र उहाँहरूको कुरा सुन्दा हामीलाई यस्तो लाग्यो कि नेपालमा क्रिकेटको सम्भावना निकै छ, निकै प्रबल सम्भावना छ। नेपालले धेरै कुरा गर्न सक्छ, तर धेरै कुरा गर्नको लागि धेरै कुरा गर्ने जो छ उसले धेरै गरिदिनु पर्यो, उसले नै थोरै गरिरहेको छ। त्यो भनेको नेपालको सरकार, नेपालको चाहिँ जो।
दर्शकवृन्द, कि यति बेला नेपालको अर्को विकेट झरेको छ। पारस खड्का यति बेला पेभिलियन फर्किएका छन् र 204मा 3 विकेटको क्षतिमा नेपालले यति बेला खेलिरहेको छ।
र नेपाल जितको निकै नजिक छ। यस अवस्थाका बीच हामी क्रिकेट खेलाडी सुभाष खकुरेललाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
तपाईँ गेम हेरिरहनु भएको छैन?
हजुर, म गेम हेरिरहेको छु।
कस्तो लाग्दैछ नेपालले जुन खेल खेलिरहेको छ कि 2 विकेटको क्षति हुँदा नेपाल धर्मराएको थियो, अहिले 204 रन बनाउँदै गर्दा 3 विकेटको क्षतिमा र पारस खड्काले सेन्चुरी पुरा गर्दै गर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
म त एकदम रमाइलो लागिरहेको छ होइन, राम्रो लागिरहेको छ। नेपालको जुन ब्याटिङ एउटा स्ट्यान्डर्ड थियो नि, त्यो स्ट्यान्डर्ड आज देखिएको छ होइन। र अब भनौँ जहिले पनि अब हामी सिनियर ब्याट्सम्यान पारस, क्यामरु र शरद जहिले पनि हामी भर पर्छौँ र आज त्यो अनुसार शरद र पारस चाहिँ एकदम राम्रो हुन्छ एउटा पार्टनरसिप गरेर गेम चाहिँ निकालेको छ भनौँ न नेपालको लागि।
जस्तो 50 ओभरको क्षतिमा 9 विकेट गुमाएर 239 रन बनाउँदाखेरि यो निकै ठुलो लक्ष्य हो कि नेपालले चेस गर्न सक्दैन कि भन्ने जुन दर्शकहरूको आम नागरिकहरूको धारणा थियो, के भन्नुहुन्छ तपाईँ कि यो चेस गर्न सक्छ भन्ने एउटा खेलाडी भएको हिसाबले के लाग्दै थियो तपाईँको मनमा चाहिँ?
यस्तो अब चेन्ज गर्न सकिन्छ होइन, तर अलिक ठुलो स्कोर चाहिँ भएको होइन, किनकि विकेटको नेचर हेर्दाखेरि अलिक टर्न एन्ड बाउन्स थियो होइन। तर जुन हिसाबले अब जुन एउटा पार्टनरसिप भयो नि अराउन्ड 130, 70, 60को पार्टनरसिप भयो होइन, त्यसले गर्दा यो म्याच चाहिँ धेरै सजिलो भयो, नजिक आयो कि।
जस्तो पारस खड्काले सेन्चुरी पुरा गर्दै गर्दा नेपालमा अथवा नेपाली खेलाडीहरूप्रति अथवा खेलप्रतिको जुन पारस खड्काले जुन देखाइरहेका थिए अथवा त्यो कस्तो लाग्यो छ अथवा यो पारस खड्काले बनाएको सेन्चुरीलाई चाहिँ कस्तो के भन्न सकिन्छ यति बेला हामी?
हजुर हजुर, यो अहिलेसम्मको भनौँ न अब यो नेपालले जुन लेभल खेल्छ त्यो लेभलमा अहिलेसम्मको सबभन्दा भनौँ न एउटा हाई रेटेड 100 भन्ने मान्छे यसलाई म भन्छु होइन, किनकि प्रेसरमा आएर हुन्छ नि एउटा बिना प्रेसर हुन्छ नि, बिना प्रेसर खेलेर होइन एउटा टिमलाई चाहिँ एउटा जित्ने कन्डिसनमा पुऱ्याउनु भयो भनेको एउटा ठुलो यो योगदान हो टिम ब्याटिङ लाइनमा उसको होइन। र यो उसको ब्याटिङ लाइन हेर्दा खुसी लाग्यो, किनकि ऊ एउटा बिहान भएर हुन्छ नि आउट अफ फर्म पनि भएको थियो र अहिले रन हानेर 100 हानेर नेपाललाई जित्न अलिक प्रब्लम भएर एउटा आफ्नो फर्ममा आएको सङ्केत पनि दिनुभएको छ।
जस्तो यो फर्मले देखाउँछ नि अब त नेपाल करिब जितको नजिक छ भन्दा हुन्छ होइन?
हजुर हजुर, अब एकदम अब हुन्छ नि अब जे पाइ त्यही भएन भनेदेखि नेपाल चाहिँ जितको नजिकै छ। भर्खरै विकेट त गयो, त्यही पनि अब यो विकेट त्यति फरक नपर्ला होइन, किनकि जित्नलाई 30-35 रन बाँकी छ, अब जित्छ नेपालले भनौँ न अब।
यो जुन समग्र खेलको स्तर तपाईँ यो टिमबाट यसपटक चोटका कारण बाहिर हुनुहुन्छ, कस्तो रह्यो हिजो अस्ति शनिबारको खेल र सोमबारको खेलसम्म आइपुग्दा नेपालको खेललाई चाहिँ अलिकति केही अपग्रेड भयो जस्तो लाग्यो कि के छ तपाईँको?
हजुर हजुर, एकदमै है। अब हामी कस्तो भनेदेखि अब विगत भनौँ न विगत एक वर्षदेखि हामी राम्रो खेलिरहेको थिएनौँ, जुन हामी नेपालको एउटा स्ट्यान्डर्ड छ त्योभन्दा खेलिरहेको थिएनौँ होइन। तर अहिले भनौँ यो आएर अस्तिको म्याच र अहिलेको म्याचमा जुन हामी नेपालीले एउटा स्ट्यान्डर्ड पुगिसकेको थियो, त्यो स्ट्यान्डर्ड अनुसारको ब्याटिङ, बलिङ, फिल्डिङ सबै गरेको छ कि। त्यसले गर्दाखेरि नेपाल टिम चाहिँ अस्ति पहिलाको लयमा आइपुगेर अब फेरि अब आगामी दिनहरूमा राम्रो हुन्छ नि, राम्रोसँग खेलेर राम्रो टिमहरूलाई हराउन सक्ने क्षमता छ भनेर अझै प्रुभ भएको छ कि।
एउटा खेलाडीलाई ब्याट समातेर जब मैदानमा छिर्छ अथवा छिर्नुहुन्थ्यो, अहिले नछिर्दाखेरि टिभीमा बसेर अथवा कतै मैदानमा बसेर गेम हेर्दै गर्दा चाहिँ कतिको खल्लो महसुस हुँदो रहेछ यति बेला?
हजुर हजुर, अब दुःख त लाग्छ त होइन, अब किनकि अब म लगभग 5-6 वर्ष भइसक्यो टिमसँग ट्राभल गरेर होइन, हरेक म्याच खेलिरहेको छु। तर अब हुन्छ नि बाहिर गएर दुःख त लाग्छ, तर अब नेपाल राम्रो गरिरहेछ, अरू प्लेयर जुनियर प्लेयर राम्रो गरिरहेछ, त्यो हेरेर खुसी पनि लाग्छ। र नेपाल टिममा चाहिँ अझै पनि धेरै प्लेयरहरू छ होइन, जुन भोलि नेपालमा आएर खेल्न सक्छ नेपाल टिममा, र त्यही भएर खुसी पनि लाग्छ भाइ।
जस्तो यति बेला नेपालको झन्डा लिएर तपाईँहरू धेरै ठाउँमा खेल्नु भएको छ, तपाईँले पनि धेरै ठाउँमा खेल्नु भएको छ, नेपाली टोलीलाई जिताउनका लागि तपाईँको पनि ठुलो योगदान छ र हामी यो योगदानको कदर गर्दै यति बेला यसपटक तपाईँले खेल्न नसक्नुको कारण के थियो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, फिल्डिङ सेसनमा चाहिँ मेरो बलले लागेर यो लेफ्ट ह्यान्डको इन्डेक्स फिङ्गर चाहिँ हल्का एकदम हेयरलाइन फ्र्याक्चर भएको थियो होइन। त्यसले गर्दा चाहिँ मलाई ब्याटिङ र किपिङमा दुइटैमा गाह्रो भइरहेको थियो। र अनि पछि अब डक्टर अनि पुग्दै सर अनि जब सरसँग चाहिँ हुन्छ नि अब सल्लाह गरेर चाहिँ नखेलिनु निर्णय भयो र किनकि यो किपिङ गर्न नसकिने अवस्था थियो होइन, त्यसले गर्दा बाहिर बस्नु पऱ्यो कि, किनकि यो अब बलले लागेन भनेदेखि चाँडो निको पनि हुन्छ र अब फेरि बल लागिरह्यो भने फेरि त्यो पुरानो अवस्थामा हुन्छ कि, त्यही भएर अहिले चाहिँ अब सबैको सल्लाहमा चाहिँ बाहिरै बस्नु पऱ्यो।
हामी चाहन्छौँ सुभाष खकुरेल छिट्टै ब्याट समातेर मैदानमा आओस् र नेपाली टोलीहरूले यसरी जित सधैँ जित्दै जाउन् भन्ने हामी कामना गर्छौँ।
हजुर हजुर, एकदम एकदम। हजुर धन्यवाद, चाँडै नै आउँछु म नेपाल टिममा खेल्नको लागि।
जस्तो अब तपाईँलाई अन्तिममा म सोध्दै गर्छु कि नेपाली क्रिकेट जतिखेर तपाईँले खेल्न सुरु गर्नुभयो र आज खेलिरहनु भएको थियो र अब चोटका कारण आज बाहिर बसिरहनु परेको छ, नेपालको जुन क्यानको जुन अवस्था छ, व्यवस्थापन छ, त्यस विरुद्ध चेतावनीहरू खेपिरहेको छ नेपालले कि यो गन्जा गोल बाटोलाई, यो क्यानलाई पनि ट्र्याकमा ल्याउने, खेलाडीहरूलाई पनि खेल्ने वातावरण बनाइदिनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, अब सबभन्दा पहिला त आफ्नो बिच झगडा गर्न बन्द गर्नुभयो होइन।
अब चाहे आठवटा 10वटा क्यान होस् होइन, त सबैको मोटिभ के हुनुपर्छ भनेदेखि क्रिकेट डेभलपमेन्ट गर्नु हुनु पऱ्यो कि होइन। अब त्यसले गर्दा केही फरक पर्दैन। अब त्यही हो, सबजना मिलेर चाहिँ हुन्छ नि अब क्रिकेट कसरी डेभलप गराउने होइन, प्लेयरलाई कसरी एउटा हुन्छ नि एउटा व्यवसायिकतिर लाने, नेपालमा क्रिकेट कसरी एउटा स्ट्रक्चर बनाउने, त्यो कुराहरूमा ध्यान दिएर अगाडि बढेमा चाहिँ नेपाल क्रिकेट राम्रो हुन्छ भविष्यमा चाहिँ।
हस्, तपाईँहरूले सोचे जस्तै व्यवस्थापन होस् र नेपाली क्रिकेटले साँच्चै नामिबिया जस्तै अब नेदरल्यान्ड्स अनि हङकङ विरुद्ध खेल्नुपर्नेछ र यस्ता खेलहरूमा विजय हासिल गर्दै जाओस् र घरेलु मैदानमा मात्र होइन, किर्तिपुरको मैदानमा मात्र होइन, अन्य मैदानहरूमा पनि नेपाली झन्डा फहराओस्, हामी यही कामना गर्छौँ।
हजुर, एकदम धन्यवाद। हुन्छ, नेपाली सबै ठाउँमा फहराउँछ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो क्रिकेट खेलाडी सुभाष खकुरेल।
हजुर हस्, हजुर।
पछिल्लो पटक नेपालले जसरी खेलिरहेको छ यसबारे प्रतिक्रिया दिँदै कि नेपाल जितको निकै नजिक पुगेको छ। 3 विकेटको क्षतिमा यति बेला नेपाल खेलिरहेको छ र नेपालको यति बेला रनको स्थिति हेर्ने हो भने 239 रन नामिबियाले 9 विकेटको क्षतिमा बनाएको थियो र यति बेला नेपाल त्यसको 209 रन बनाएको छ। यति बेलासम्म रन रेट 4.82 छ। नेपाल 43 ओभर 2 बलमा खेलिरहेको छ र यति बेला नेपाल यो निकै जितको नजिक पुगेको छ। 209 रनको यति बेला पुर्याइसकेको अवस्था छ र हामी यो अपडेट गराइरहेका छौँ। खास गरी नेपाली क्रिकेटका लागि यो एउटा सुखद न्युज, जहाँ नेपाली क्रिकेट कतै धर्मराउने हो कि कतै नेपालले नजित्ने पो हो कि भन्ने आशंका जुन दोस्रो खेल आजको खेल भइरहेको छ टियुको क्रिकेट मैदानमा र यस बीचमा हामी जुन खुसीका साथ उपस्थित भएका छौँ र नेपाली नागरिकले खुसी हुनुपर्ने अर्को क्षणको रूपमा यो क्रिकेटलाई लिइरहेका छन्। देशमा चौतर्फी निराशा हुँदा पनि क्रिकेट र फुटबलमा पछिल्लो पटक नेपाली खेलाडीहरूले जसरी प्रगति गरिरहेका छन् यो साँच्चै उदाहरणीय छ र हामी क्रिकेट खेलाडीहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला 209 रन यति बेला बनाएको छ नेपालले, 211 पुर्याएको छ यति बेला र 4 विकेटको क्षति बेहोरेको छ नेपालले र जितको निकै नजिक भएको प्रतिक्रिया यति बेला नेपाली टिममा रहेका खेलाडीहरूले समेत दिइसकेका छन् र निकै जितको नजिक छ र खेल यति बेला पनि किर्तिपुर मैदानमा जारी छ। यसबीचमा हामीले दर्शकहरूसँग कुराकानी गरेका छौँ र नेपाली क्रिकेटलाई साँच्चै माथि उठाउनका लागि के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गरेका छौँ र उनीहरूको प्रतिक्रिया छ कि नेपाली क्रिकेटलाई अगाडि बढाउनका लागि क्यान बीच देखिएको जुन व्यवस्थापन गर्ने नेपाल क्रिकेट एसोसिएसन can छ त्यसलाई व्यवस्थित गर्नुपर्छ, जुन दुईवटा क्यानको कार्य समिति छ त्यसलाई साँच्चै अन्त्य गर्नुपर्छ, खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ भनिरहेका छन् दर्शकहरू। र हाम्रा टिभी जर्नलिस्ट रोहित केसीले थप खेलाडीहरूसँग कुराकानी गर्नुभएको छ र हामी प्रस्तुत गर्छौँ कुराकानीको अर्को श्रृङ्खला।
दर्शकहरूले हौसला प्रदान गरिराख्नु भएको छ र त्यो उपस्थिति यहाँ किर्तिपुर मैदानमा पनि भेटिन्छ। मेरो पृष्ठभूमिमा दर्शकहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नेपाली क्रिकेटको क्रेज बढिरहेको बेला उहाँहरूलाई कस्तो लागिरहेछ, म छोटो मिठोमा कुराकानी गर्न चाहौँ। तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ, अझ सुधार परेको कुरा धेरै छ।
तपाईँलाई
राम्रो छ, यसमा चाहिँ प्रगति गर्दै जानुपर्छ।
भनेको
त्यसले यस्तो अवस्था भएको बेलामा पनि फड्को मारिराखेको छ गेमको लागि। उसमा चाहिँ हामीले पनि हौसला बढाउनुपर्छ। हाम्रो ठाउँबाट हामीले पनि चाहिँदो सहयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हस् हस्, तपाईँलाई कस्तो लागिरहेछ?
म एकदम खुसी छु। म यही खेलको लागि म सल्यानबाट यहाँ चाहिँ यो आफ्नो राष्ट्रिय खेलको लागि यहाँ हेर्न आएको छु। र यति मात्रै होइन, यो देश पीडामय भएको बेला एउटा नेपालको खेलाडीहरूले देशलाई अलि हौसला बढाउँदै आएर जितिसक्नु भएको छ। आज पनि यो गेम अवश्य जित्नुहुनेछ भन्ने मैले आशा विश्वास गरेको छु। र आज यति मात्रै होइन, अन्तर्राष्ट्रिय खेलहरूमा पनि नेपालले जित हासिल गर्नेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु।
हवस्, धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेको छ। अहिले हामी नेपालको साथ लिएर बसिरहेका छौँ।
अनि नेपाललाई समर्थन गरिराख्नु यो हुर्रे नेपालको लागि हो र नेपालले हामीले कुराकानी गरिरहेकै बेला नेपालले चाहिँ राम्रो प्रहार गर्यो भनेको राम्रो स्कोरले, त्यस कारणले यस्तो माहौल चाहिँ चम्किएको छ। र अब म उहाँसँग कुराकानी गरि नै रहेको छ, गरि नै रहनेछु। जस्तो हामीसँग एकजना हुनुहुन्छ भाइ, कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागिरहेको छ र यस्तै भयो भने नेपालले आज यो गेम जित्नुपर्छ।
जित्नुपर्छ भनेपछि नेपाली टिमलाई चाहिँ फुल्ली सपोर्टमा आयो।
हजुर, एकदम सपोर्ट।
हेर्नुहोस्,
एकदमै राम्रो खेलिरहेको छ। आज चाहिँ ब्याटिङ एकदमै राम्रो गर्नुपर्ने छ नेपालले। आशा छ नेपालले जितोस् आजको गेम।
तपाईँ के भन्नुहुन्छ नेपाली क्रिकेटको बारेमा? तपाईँलाई लागेको के भन्नुहुन्छ?
क्रिकेटमा अब राम्रो गर्दै गइरहेको छ, अझ राम्रो गर्नुपर्छ। खेलाडीहरूले मात्र होइन, सरकारले पनि यसको लागि केही गर्नुपर्छ भन्ने हामी सबै जनताको अपेक्षा छ।
भने सबै पक्षबाट राम्रो हुनु पर्यो।
हजुर, सबै पक्षबाट।
हस् हस्। र म सिरियल लिइरहेको एकजना सानो भाइ, कस्तो लाग्यो बाबुलाई?
राम्रो लाग्यो।
अनि अहिले हुटिङ गरेर हो, कहाँबाट आएको?
कुमारी क्लबबाट।
के लाग्छ नेपाललाई चाहिँ, नेपाली टिमलाई के भन्ने बाबुलाई?
नेपाली टिमले राम्रो खेलिरहेछ र राम्रो खेलोस् भन्ने म आशा राख्दछु।
हस्, thank you. हामीले सानो भाइसँग कुराकानी गऱ्यौँ, एकजना हुनुहुन्छ तपाईँसँग कुराकानी गरौँ। नेपाली टिम अहिले जुन खालको पर्फर्मेन्स दिइरहेछ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी र राम्रो लागिरहेको छ, नेपाल राम्रो खेलिरहेको छ र जितोस्।
भने अझै खेलोस् भन्ने शुभकामना।
धन्य।
तपाईँले पनि दिने शुभकामना।
हजुर, मलाई पनि राम्रो लागिरहेको छ, तर आज फिल्डिङ भने अलि खुकुलो थियो र त्यसलाई अलि राम्रो बनाउने कोसिस गर्न।
भनेको ओभरअल पछिल्लो पर्फर्मेन्सहरू तपाईँलाई लागेको कस्तो?
एकदम राम्रो छ, राम्रो छ नेपालको।
भनेपछि नेपालले जितोस् भन्ने कामना।
नेपाल जितोस् भन्ने कामना, हाम्रो देशले जित्नुपर्छ।
हस्, thank you. र अर्को एकजनासँग कुराकानी गरौँ। तपाईँलाई कस्तो लाग्यो नेपालको टिमलाई के भन्नुहुन्छ, नेपालको खेलको स्तरलाई के भन्नुहुन्छ?
धेरै राम्रो होस् भन्ने चाहना हो।
भनेको शुभेच्छा चाहिँ मनैदेखि छ, तपाईँको पनि मनैदेखि होला
हजुर हजुर हजुर, एकदम।
मनैदेखि हाम्रो सबै नेपालीहरूको।
भनेको। अनि यहाँ नेपाल खेल हेर्दा अझै नेपालले यो गर्दै राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लागेको के छ?
नेपालले धेरै कुराहरू सुधार्नुपर्छ खेलमा होइन, बोलिङ भन्दा ब्याटिङ पनि सुधार्नुपर्छ। बोलिङ अलिअलि राम्रो छ, ब्याटिङ त्यति साह्रो राम्रो छैन। अब आउनेको दिनहरूमा नेपालले ब्याटिङमा धेरै राम्रो सुधार गर्नुपर्छ।
हस् हस्, तपाईँलाई?
हजुर, त्यही भन्न चाहन्छु म पनि। नेपालले चाहिँ आफ्नो ब्याटिङ लाइनमा धेरै नै सुधार गर्नुपर्ने देखिन्छ। यहाँ सबैले चाहिँ सबै प्लेयरले आफ्नो जिम्मेदारी वहन गरेर खेल्नुपर्ने हुन्छ। एउटाको चाहिँ भरोमा कहिले पनि म्याच जित्न सकिँदैन। यसै गरी राम्रोसँग खेलेर अगाडि बढेको देख्न चाहन्छौँ हामी। धेरै धेरै शुभकामना दिन चाहन्छौँ नेपाल।
हस् हस्, धन्यवाद। तपाईँहरूलाई राम्रो लाग्यो होला नेपालको खेल र नेपाललाई दिनुपर्ने सुझावहरू के छन्?
हजुर, त्यही नै हो, ब्याटिङमा हल्का सुधार गर्नुपर्ने अवस्था देखिरहेको छ। अरू फिल्डिङमा पनि केही सुधार गर्नुपर्ने पक्षहरू देखिरहेको छ आजको खेलमा।
हजुर, राम्रै छ खेल त, तर फिल्डिङ चाहिँ नेपालको अलिक राम्रो भएन, त्यस कारणले अब खोइ
भनेको नेपालले चाहिँ फिल्डिङ्समादेखि लिएर अलिकति चाहिँ पर्फर्मेन्स लेभलमा सुधार गर्नुपर्छ।
फिल्डिङमा चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्यो मलाई नेपाल।
हस्, धन्यवाद। हस् हस्, हामीले कुराकानी गऱ्यौँ र कुराकानी क्रममा धेरैको शुभेच्छाको एउटै कामना छ कि नेपालले खेलमा सुधार गर्नका लागि अलिकति दुःख गर्नुपर्छ। अलिकति दुःख गर्यो भने नेपालले पक्कै पनि इन्टरनेसनली आफ्नो पर्फर्मेन्सलाई अझ बेटर बनाउन सक्छ। त्यो भनेको नेपालले इन्टरनेसनली आफ्नो स्तर पनि सुधार्न सक्छ भनेर भन्नुभयो। पीडा नेपालले धेरै बेहोर्यो, विविध कारणले, राजनीतिक कारण होस् वा चाहिँ प्राकृतिक कारणले होस्, पीडा बेहोरे पनि त्यो पीडालाई चाहिँ बिसाउने एउटा माध्यम बनेको छ नेपालको खेलको स्तर र बनोस् भनेर पनि उहाँहरूको शुभेच्छा छ। र सँगसँगै हामीले यो किर्तिपुरमा यसको कीर्ति फैलिएको, नेपालले यहीँबाट चाहिँ इन्टरनेसनली सहभागिता जनाएको त्यो दृश्यलाई कैद गरिरहेका बेला उहाँहरूले थप कुरा के पनि भन्नुभएको छ भने नेपालमा व्यवस्थाको पक्षलाई अझ सुधार गर्न सकियो भने र सुधार गरेर लान सकियो भने यसले नेपालको गरिमा अझ बढाउनेछ र यसमा चाहिँ ध्यान दिनको लागि उहाँले आग्रह गर्नुभएको छ। र यो हुटिङ तपाईँले देख्नुभयो पछाडि, यो नेपालले चाहिँ राम्रो पर्फर्मेन्स गरेपछि हुटिङ चाहिँ उहाँहरूको नेपाललाई मायाको स्वरूप यसरी चाहिँ उहाँले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यो निकै रोमाञ्चक दृश्य नेपाल अहिले खेलिरहेको अवस्थामा। दर्शकवृन्द, नेपाली क्रिकेट टोलीलाई हौसला प्रदान गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि आउनुभएको थियो भने योभन्दा अगाडि खेलमा उपराष्ट्रपति नन्दबहादुर पुन पनि नेपाललाई समर्थन गर्नका लागि यहाँसम्म आइपुग्नु भएको थियो। आजको खेलको स्तरलाई जसरी मापन गरे तापनि तर दर्शकको मायाको स्तर भने निकै माथि छ। उनीहरूको सद्भाव, उनीहरूको माया समर्थन निकै धेरै छ। जस्तै अहिले मसँग सँगै रहेका साना नानीहरूले होस् वा चाहिँ मैले अगाडि कुरा गरेका केही नेपाली सपोर्टरहरूको कुरा होस्, उहाँहरूको माया, उहाँहरूको सद्भाव र उहाँहरूको क्रिकेटप्रतिको धारणा निकै सकारात्मक। त्यसका लागि नेपालले अझै सुधारेर जानुपर्छ भन्ने उहाँको मत त छँदैछ, तैपनि जे छ जसो छ त्यसलाई चाहिँ माया चाहिँ गर्छौँ भन्ने उहाँहरूको भनाइ छ। र मसँग एकजना सानी नानी पनि हुनुहुन्छ, उहाँले पनि क्रिकेटलाई म निकै माया गर्छु भन्नुभएको छ। नानु, कस्तो लागिरहेछ नेपालले गेम खेलिरहेछ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हो, अनि नेपाली फ्यान भएर अब नेपाली क्रिकेटर्सलाई के छ मेसेज?
अब यो नेपाल भनेको एउटा अन्डर डेभलप कन्ट्री हो र यो क्रिकेट चाहिँ हाम्रो एकदम हाई लेभलमा पुगेको छ। त्यसैले यसलाई अझ डेभलप गराउन ग्राउन्ड भयो, अब यहाँ हामी अडिसन अझै राम्रो भएको भए अझै हुन सक्थ्यो होला सायद। अनि त्यो अडिसन यत्रो घाम हुँदा पनि हामी हेरिरहेछौँ होइन, त्यस्तो हो नि त।
भनेको यहाँ चाहिँ जस्तो स्टेडियम पनि छैन होइन, त्यो वेल म्यानेज हुनु पर्यो होइन।
हजुर हजुर,
जस्तो अनि जस्तो क्रिकेटर एज अ खेलाडीलाई के हुनुपर्छ जस्तो लाग्छ?
एज अ खेलाडी यिनीहरूले धेरै नै पाउनु पर्ने हुन्छ नि, सुविधाहरू पाउनु पर्ने, फेसिलिटीहरू चाहिन्छ होइन। अब उनीहरूको यस्तो फेसिलिटी नहुँदा नहुँदा पनि यति राम्रो गेम छ कि यो गेम हेर्न यत्तिका धेरै मान्छेहरू आएका छन् र यस्तो गेम हेर्नको लागि अझै मान्छेलाई उत्साहित बनाउन, अझै क्रिकेटप्रति रुचि बढाउनको लागि हामीले अझै गभर्मेन्टले क्रिकेटमा भयो, फुटबलमा भयो ध्यान दिनुपर्ने एकदमै जरुरी छ।
भनेको जस्तो स्कुल लेभलमा पनि जस्तो अलिकति स्टुडेन्टहरूलाई समेट्नु पर्यो, कलेज लेभलमा होइन, जस्तो अब ग्राउन्ड लेभलमा इन्टरनेसनली खेल्दैछ भने त्यहाँ पनि पोलिसी राम्रो बनायो भने नेपालले अझ राम्रो बेटर गर्न सक्छ हो।
हजुर हजुर, स्योर, त्यो स्योर हो। मेन भनेको स्कुल लेभल, कलेज लेभलमा यस्तो स्पोर्ट्सहरूलाई एकदमै हुन्छ नि, के अरे एकदमै इन्करेज गर्नुपर्छ। स्टुडेन्टलाई अति इन्करेज गर्यो भने उनीहरूले पढाइमा कोही कोही विक हुन सक्छन्, तर यो स्पोर्ट्समा फिजिकल डेभलपमेन्टमा जान्ने भयो भने उसको मेन्टल डेभलपमेन्ट पनि आफै हुन्छ र त्यो फिजिकल डेभलपमेन्ट गराउनलाई स्पोर्ट्स भयो, एथलेटिक्सहरू गराउनै पर्छ, त्यो एकदमै चाहिने कुरा हो।
भनेको चाहिँ नेपालको गभर्मेन्ट चाहिँ सिरियस भइदियो भने चाहिँ धेरै कुरा नेपालले एचिभ गर्न सक्छ।
Sure गर्न welcome.
Thank you. हामीले एकजना चाहिँ सानै चाहिँ समर्थकसँग कुराकानी गऱ्यौँ जो दर्शक रूपमा यहाँ आएर यहीँबाट चाहिँ क्रिकेटलाई प्रोत्साहन प्रदान गरिराख्नु भएको छ। मसँग साइडमा चाहिँ अरू साथीहरू पनि हुनुहुन्छ, कुराकानी गरौँ। कस्तो लागिरहेछ क्रिकेट नेपालले खेलिरहेको बेलामा?
एकदम रमाइलो लागिरहेको छ, एकदम धेरै धेरै खुसी छ, धेरै उल्लास छ, रमाइलो लागिरहेको छ। हाम्रा सबै साथीभाइहरू हुनुहुन्छ नेपालको सपोर्टरमा।
भनेको नेपालको क्रिकेटको स्तरलाई उकास्न चाहिँ अब हामीले पोलिसी लेभलका कुराकानी गऱ्यौँ भने वा चाहिँ व्यवस्थापकीय पाटोमा हेऱ्यौँ भने के गरिदियो भने नेपालले अझ राम्रो चाहिँ सुधारिएको खेल चाहिँ देखाउला,
हजुर, अब नेपालमा ट्रेनिङ राम्रोसँग ट्रेनिङ इन्टरनेसनल लेभलमा ट्रेनिङ गराउनु पर्यो होइन, कोचहरू राम्रो हायर गर्नु पर्यो, अनि त्योपछि स्टेडियमहरू पनि राम्रो राम्रो बिल्ड गर्नु पर्यो। सरकारले गभर्मेन्टले यसमा पनि एउटा केही गर्नु पर्यो, इफोर्ट्स लाउनु पर्यो, इफोर्ट।
इफोर्ट चाहिँ लाउनु पर्यो। अनि अब इन्टरनेसनल्ली नेपालमा चाहिँ यो गेम भइरहेको बेला अन्तर्राष्ट्रिय स्तरको चाहिँ गेम हामीले यसरी हेर्नु परिरहेछ। स्टेडियमको चाहिँ तपाईँले पनि भन्नुभयो समस्या, नेपालमा चाहिँ स्टेडियम राम्रो छैन, दर्शकले पैसा तिरेर आउँछ, माया दर्शाउँछ, तर पनि उसले दर्शाउने माया चाहिँ कहिले के थाहा व्यवस्थित रूपमा जान सकेको छ कि छैन भनेर उहाँहरूले पनि मनमा पिर व्यक्त गरेको पाइयो।
हजुर,
तपाईँले पनि भन्नुभयो यसरी घाममा चाहिँ टन्टलापुर घाममा बसिरहेछौँ, सपोर्ट गरिरहेछौँ, यसको लागि सरकार गम्भीर भइदियो हुन्थ्यो भन्ने छ। अब नर्मल्ली अब हामीले अहिले तत्कालै गर्न सक्ने कामहरू के के होलान्, यो गरिदिए नेपालले अझ राम्रो प्रगति गर्छ भने
नेपालले त अब राम्रोसँग अभ्यास, राम्रोसँग एकदम फुल्ली ट्रेनिङ लिएर होइन, अब अपकमिङ गेमहरूमा राम्रो राम्रो ट्रेनिङ लिएर गयो भने हाम्रो खेलमा विकास हुन्थ्यो। अनि त्यो पछि गएर अब गभर्मेन्टले राम्रो राम्रो यो स्टेडियमलाई नियमित यत्रो आइसिसीले एकदम उस गरिरहेछ, सपोर्ट गरिरहेछ होइन, त्यसको फन्ड राम्रोसँग युज गरेर यसको स्टेडियममा राम्रो डेभलपको लागि, स्टेडियम डेभलपको लागि जताततै जिल्ला जिल्लामा स्टेडियम बनाइदियो भने खेलाडीहरू पनि उत्सुक हुन्थे र धेरै खेलाडीहरू जन्मिन्थ्यो होला।
नेपालले अझै राम्रो प्रगति गर्न सक्थ्यो। यस्तो स्टेडियमको अलि राम्रो भएन। सरकारले चाहिँ स्टेडियम बनाउनको लागि एकदम ध्यानपूर्वक दियोस् भन्नु म चाहन्छु। किन भन्दाखेरि यो यत्रो क्राउड छ, यो क्राउडलाई बाहिर हेर्नुहोस् कति क्राउड छ, तर यो सबजना भित्र समेट्न सक्यो भने धेरै राम्रो हुन्छ। स्टेडियम चाहिँ निकै नै राम्रो बनाउनुपर्छ र हरेक क्षेत्रमा स्टेडियम बनाएर चाहिँ नेपालको क्रिकेटलाई अलि विकास हुने त लानुपर्छ भन्ने म चाहन्छु।
भनेको पूर्वाधार विस्तार भयो भने नेपालले अझ राम्रो चाहिँ रिजल्ट दिन सक्छ।
पुरा एकदम राम्रो गर्छ यसले। एकदम एकदमै।
हवस्, तपाईँ के भन्नुहुन्छ?
मेरो पनि फर्स्ट टाइम हो आज चाहिँ म यसरी क्रिकेट हेर्न आएको र आफ्नो कन्ट्रीमा आफ्नै ठाउँमा आफ्नै टिमलाई यसरी सपोर्ट गर्न पाउँदा म एकदमै खुसी छु।
Thank you. र यो माया, यो सद्भाव र उहाँहरूको यो एक खालको सन्देश पनि छ नेपाली टिमलाई कि राम्ररी खेल, राम्रोसँग आफ्नो पर्फर्मेन्स देखाऊ, त्यसअनुसार नेपाली मनलाई पनि जितेर जाऊ र हारजित भइरहला तर आफ्नो खेलमा चाहिँ सुधारेको प्रदर्शन गर भनेर उहाँहरूको सुझाव पनि छ। हामी यो ग्राउन्डबाट यो पछिल्लो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, जित होस् या हार, नेपाली क्रिकेट सदाबहार भन्ने नारा लेखिएको प्ले कार्ड मैले पाएँ। त्यो प्ले कार्डले के जनाउँछ भने नेपालले हारोस् या जितोस् तर पनि नेपालको खेल सदाबहार रहनुपर्छ अनि नेपाली क्रिकेटका लागि सदाबहार रूपमा अगाडि बढ्नका लागि नेपालले राम्रो पर्फर्मेन्स दियो भने नेपालको गरिमा अझ बढेर जानेछ। त्यसमा व्यवस्थापकीय पक्ष र सरकारको गम्भीरता आवश्यक छ भनेर उनीहरूले सुझाइरहेका छन्। हामी चाहन्छौँ नेपाली मन मनमा बसेको क्रिकेटले अझै धेरै मनहरूलाई चाहिँ नजिक ल्याउने प्रयास गरोस् र यसका लागि सबै पक्ष गम्भीर हुन आवश्यक छ। खेलाडीको खेल, दर्शकको माया र व्यवस्थापकीय पक्षको जिम्मेवारीपन सबै सँगै आओस्।
दर्शकवृन्द, कि जिम्मेवारी सबैको छ र जब जब नेपालले 4 रन, 6 रन अथवा 1-2 रन बनाउँदै गयो तब तब नेपालीहरूको मुटु यसरी नै हौसाइरहेको थियो, हौसिरहेका थिए। नेपालीहरूको मुहारमा निकै खुसी देखिन्थ्यो। आकाशमा कालो बादल मडारिँदा पनि नेपालीहरूको मनमा खुसी मडारिरहेको थियो र यति बेला नेपालले खेल करिब करिब जितको अवस्थामा पुगेको छ। 46.2 ओभरमा नेपालले रन बनाएको छ र नेपालले यति बेला 10 रन चाहिएको छ जितका लागि र यो निकै नजिक छ जितको लागि। नेपाल विनोद भण्डारी र शरद भेस्वाकर यति बेला ब्याटिङ लाइन ब्याटिङ गरिरहेका छन्। नेपाल जितको अगाडि अथवा निकै नजिक पुगेका छन् र जितको निकै नजिक पुग्दै गर्दा पारस खड्काले 103 रनको शतकीय प्रहार गरेका थिए, जसले नेपाललाई दह्रो बनायो र नेपाललाई जितको अगाडितर्फ उन्मुख गरायो। जबकि नेपाली क्रिकेटलाई यति बेला हौसाउनका लागि त्यहाँ उपस्थित भएका नेपाली नागरिकहरू, नेपाली दर्शकहरू निकै हौसलापूर्वक भनिरहेका छन्, नेपाललाई जिताउनका लागि जब नेपालको 2 रन, 4 रन अथवा 6 रन छक्का प्रहार हुन्थ्यो तब तब नेपालीहरूको मुहारमा चम्किदो खुसी देख्न सकिन्थ्यो। आकाशको कालो बादल मडारिँदा पनि नेपाली नागरिकमा खुसी छ र यो खुसीलाई खेलाडीहरूले जब आफ्नो मैदानमा देखाउन थाले त्यसपछि झन् खुसीको हर्षको सीमा नै नेपाली दर्शकहरूमा छैन। र टियु खेल मैदानमा यति बेला अन्तिम अवस्थातर्फ नेपाल जितको लागि लम्किरहेको छ। यति बेला 46.4 ओभर सकिएको छ र 21 बलमा 10 रन आवश्यक छ नेपालका लागि। नेपाल जितको निकै नजिक छ। जितको निकै नजिक हुँदाको पल हामी तपाईँलाई हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखाइरहेका छौँ र इस्यु अफ the day मार्फत पनि जानकारी गराइरहेका छौँ, जहाँ दर्शकहरूको कस्तो प्रतिक्रिया थियो यस विषयमा हामीले कुराकानी गरेका थियौँ र दर्शकहरू निकै उत्साहित देखिन्थे हामीले केही बेर अगाडि प्रस्तुत गरेको दर्शकहरूको प्रतिक्रियामा। र 46.5 ओभर सकिँदै गर्दा नेपालले अर्को एक रन थपेको छ र शरदको काँधमा नेपाललाई जितसम्म पुर्याउने जिम्मेवारी सुम्पिएको थियो र यस अगाडिको खेलमा पनि नेपाललाई जिताउनका लागि शरद भेस्वाकरले जुन खेल खेलेका थिए त्यही रणनीति आजको मैदानमा पनि देखियो र यो मैदानमा यो खेलमा देखिएको यो रणनीतिले गर्दा नेपाल जिततर्फ उन्मुख छ। केही बेरमा अब नेपालले जितेको घोषणा हुनेछ। विनोद भण्डारी र शरद भेस्वाकर यति बेला क्रिजमा खेलिरहेका छन्। कप्तान पारस खड्काले 103 रन बनाएका थिए र विनोद भण्डारी केही बेर अगाडि आउट भएका थिए र अहिले सागर पुन र शरद भेस्वाकर सम्हालिरहेका छन्। विनोद भण्डारीले 12 रन बनाएका थिए यस अगाडि र 12 रन बनाएर पाँचौं विकेटको रूपमा विनोद भण्डारी आउट भएका थिए र आउट भएका छन् केही बेर अगाडि। यति बेला 3 ओभरमा 9 रन आवश्यक परेको छ नेपाललाई। यो जितको निकै नजिक हो भनेर अनुमान गर्न गाह्रो छैन। नेपाली क्रिकेट टोलीले जब जितको नजिक पुगिरहेको छ र यति बेला नेपालले खेल निकै जितको नजिक पुर्याएको छ। जितका लागि नेपाललाई 3 ओभरमा 9 रन आवश्यक छ र केही बेरमा नेपालले यो जित्नेछ र नेपालीहरूमा यो खुसीको सञ्चार हुनेछ। यति बेला हामी यो क्रिकेटको इस्यु अफ the डेमा चर्चा परिचर्चा गरिरहेका छौँ र नेपाली नागरिकहरूले जुन रूपमा क्रिकेटलाई बुझिरहेका छन्, क्रिकेटप्रति आफ्नो धारणा बनाइरहेका छन् र क्रिकेटप्रतिको आफ्नो लगाव देखाइरहेका छन्, यो साँच्चै सुखद पक्ष छ नेपालका लागि यति बेला। र नेपालले यति बेला रनको हिसाब गर्ने हो भने निकै जितको नजिक पुगेको छ र साँच्चै नेपाली क्रिकेटका लागि सुखद क्षणको प्रतीक्षा गरिरहेका छौँ हामी र केही बेरमा त्यो प्रतीक्षाको अन्त्य हुनेछ। नेपाली क्रिकेट टोलीले नामिबिया विरुद्ध यस अगाडि शनिबार जित हासिल गरेको थियो र दोस्रो खेलमा पनि नेपाल जितको नजिक छ। जब जब जितको नजिक नेपाल छ त्यति त्यति नेपाललाई हौसाउनका लागि क्रिकेट मैदानमा, टियुको क्रिकेट मैदानमा पुगेका दर्शकहरू उति खुसी देखिएका छन्, उति हौसाइरहेका छन्। नेपालले जब 2 रन लिन्छ अथवा 1 रन लिन्छ तब पनि खुसीहरू छचल्किरहेका छन्। आकाशमा कालो बादल मडारिएका बीच नेपालीहरूको मनमा कालो बादल मडारिएको छैन र नेपाल जितको करिब सुनिश्चित हुने अवस्थामा पुगेको छ। यति बेला क्रिजमा शरद भेस्वाकर स्ट्राइकमा छन् र यति बेला 47.4 ओभरमा नेपालले खेल खेलिरहेको छ र केही बेरमा यो जितको नजिक छ। यस अगाडि 196 रनको लक्ष्य पछ्याएको नेपालले यस अगाडिको शनिबारको खेल जितेको थियो र आज 239 रन जब नामिबियाले तयार पारेको थियो र 240 रनको विजय लक्ष्य लिएर नेपाल मैदानमा छिरेको थियो। सुरुवाती 2 विकेटहरू नेपालले सहज रूपमा गुमाए पनि त्यसपछि क्रिजमा आएका शरद भेस्वाकर र पारस खड्काले नेपाललाई जितको नजिक पुर्याएका थिए। पारस खड्का 103 रनको शतकीय प्रहार गरेर आउट भएका छन्। त्यसपछि राजेश पुलामी र विनोद भण्डारी पनि आउट भइसकेका छन्। यद्यपि नेपाल जितको नजिक छ। यति बेला क्रिजमा शरद भेस्वाकर र सागर पुन खेलिरहेका छन् र केही बेरमा हामी यो खुसी तपाईँहरू सामु साट्नेछौँ र नेपाली क्रिकेटको अर्को सुनौलो अध्यायतर्फ अगाडि बढ्न सकोस्। अझै बाँकी धेरै विषयहरू छन्, हामीले यस अगाडि कुरा गऱ्यौँ सुभाष खकुरेलसँग, जो राष्ट्रिय टिमका खेलाडी समेत हुन्। यसपटक चोटका कारण मैदान प्रवेश गर्न पाएनन् र मैदान प्रवेश गर्न सकेनन्। तर पनि नेपाली क्रिकेट निकै सुनौलो गतिका साथ अगाडि बढिरहेको छ। सामाजिक सञ्जालहरूमा नेपाललाई बधाई दिने क्रम सुरु भइसकेको छ र विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा आफ्नो धारणा प्रस्तुत गरिरहेका छन्। खास गरी यसपटक क्यानको व्यवस्थापकीय पक्ष र नेपालले क्रिकेटप्रति हेर्ने लगाव र दृष्टिकोण समेत परिवर्तन गर्न आवश्यक देखिएको छ। नेपाली क्रिकेटलाई विश्व ओभर अब 2 ओभर बाँकी छ र यसमा मात्रै 8 रनको प्रतीक्षा छ जितका लागि। खेल फेरि केही रोमाञ्चक बन्न खोजिरहेको छ र 12 बलमा नेपाललाई 8 ओभर चाहिएको छ। यो जितका लागि निकै नजिक छ र 12 बलमा 8 रन चाहिएको छ। खेल रोमाञ्चक हुने दिशातर्फ अगाडि बढिरहेको छ। तर पनि नेपाली खेलाडीहरू काँपिरहेका छैनन्, मैदानमा स्ट्राइकमा खेलिरहेका छन्, जुन सुखद पक्ष हो। र यति बेला क्रिजमा शरद भेस्वाकर र सागर पुन छन्। खेल केही रोमाञ्चक बन्दैछ। 8 ओभर सामान्य लक्ष्य हो कि 2 ओभरमा र सागर पुन यति बेला हामीले छैठौँ विकेटको रूपमा गुमाएका छौँ। खेल अझ रोमाञ्चक मोडतिर धकेलिएको छ, अझ रोमाञ्चक बन्ने कोसिस गरिरहेको छ र 11 बलमा 8 रन चाहिएको छ। सायद अब शरद भेस्वाकरका लागि यो दबाब बढिरहेको छ। ब्याट्सम्यान जो अनुभवी ब्याट्सम्यानको रूपमा नेपालले शरद भेस्वाकरलाई लिएको छ र अनुभवी ब्याट्सम्यानको रूपमा उनले केही बेर अब नेपालीलाई सम्हाल्नेछन्। सोमपाल कामी नयाँ ब्याट्सम्यानको रूपमा क्रेजमा भित्रिएका छन्। अब 2 ओभरमा 8 रन सामान्य लक्ष्य हो। यद्यपि यो चुनौतीपूर्ण एकपछि अर्को गर्दै विकेटहरू खसिरहँदा यो चुनौतीपूर्ण बन्दैछ। यहाँ प्रतीक्षा छ, एउटा चौका छक्काको प्रतीक्षा छ नेपाली दर्शकहरूका लागि र हामी पनि त्यही अपेक्षा गरिरहेका छौँ। सोमपाल कामी नयाँ ब्याट्सम्यानको रूपमा भित्रिएका छन्। उनी खासमा बलर हुन्, तर पनि उनले ब्याट्सम्यानको रूपमा आफूलाई कसरी उभ्याउनेछन् यो प्रतीक्षा छ। र सागर पुन र सोमपाल कामी यति बेला ब्याट्सम्यानको रूपमा अगाडि बढेका छन्। शरद भेस्वाकर केही बेर अगाडि आउट भएका थिए र नेपाली दर्शकहरू यति बेला खास गरी जितको प्रतीक्षा गरिरहेका छन् र सागर पुन अनुभवी खेलाडी मानिन्छन्। यसका लागि हामी जितको निकै नजिक छौँ। 9 बलमा 7 रन चाहिएको छ र खेल रोमाञ्चक मोडतर्फ धकेलिएको छ। नेपाल जितको नजिक पुगे पनि यो चुनौतीपूर्ण बन्दै गएको छ। नेपालीहरू हौसाइरहेका छन् र लगातार रूपमा अब केही रनहरू चाहिएको छ, केही बलहरू बाँकी छन् र खासमा अब जितको प्रतीक्षा मात्र यति बेला छ नेपाललाई। र नामिबिया यति बेला जित्न नदिने पक्षमा उसको रणनीति असफल भइरहेको छ र 2 रन लिने प्रयास नेपालको असफल भएको छ र यति बेला नेपाल जितको निकै नजिक छ र जितको नजिक हुँदा पनि चुनौतीहरू एकपछि अर्को गर्दै थपिएका छन् र नेपाली खेलाडीहरू यति बेला सागर पुन र सोमपाल कामी क्रिजमा छन्। केही बेरमा यसको प्रतीक्षाको समाप्ति हुनेछ। 103 रन बनाएर पारस खड्का आउट हुँदा उनको शतकीय योगदानले नेपाललाई निकै ठुलो योगदान गरेको थियो। 7 बलमा 6 रन चाहिएको छ। यहाँ प्रतीक्षा चौका वा छक्काको छ कि एकैपटक नेपालले बढी रन जोड्न सकोस् र यो प्रतीक्षा नेपालीहरूले गरिरहेका छन्। 2 रन लिने प्रयास नेपालको असफल भएको थियो र जितको निकै नजिक भएर पनि निकै रोमाञ्चकपूर्ण मोडमा खेल पुगेको छ। अर्को विकेट नेपालले गुमाएको छ। लगातार विकेट गुमाउँदै गर्दा नेपालको आत्मबल केही कमजोर भएको जस्तो देखिन्छ, तर पनि नेपाल जितको नजिक छ र यति बेला विकेट गए पनि नेपालका लागि अरू विकेटहरू बाँकी छन् र जितको प्रतीक्षा छ नेपालीहरूका लागि। अब 2 विकेट बाँकी छ नेपालको लागि र बल पनि निकै कम बाँकी छ। नेपालले खेल्नुपर्ने अब जितका नजिक पुग्दै गर्दा पनि चुनौतीहरू थपिएका छन् नेपाली टोलीमाथि। एकपछि अर्को गर्दै विकेटहरू खस्ने क्रम जारी रहँदा नेपाललाई निकै चुनौतीपूर्ण बन्दै गएको छ। नामिबिया र नेपाल बीचको यो खेल रोमाञ्चकपूर्ण खेल छ र निकै रोमाञ्चकपूर्ण अवस्थामा खेल अगाडि बढेको छ। प्रतीक्षा चौका वा छक्काको छ र नेपाली खेलाडीहरूमा यो यति बेला चाहिएको छ र नेपालका लागि जितका लागि आवश्यक देखिँदै गर्दाखेरि नेपाल प्रेसरमा आउँदै गर्दाखेरि पनि यो सोमपाल कामी पछिल्लो विकेटको रूपमा नेपाललाई धक्का लागेको छ। 7 बलमा 6 रन चाहिने अवस्था छ र नेपाल जितको यो सहज लक्ष्य हो, तर पनि एकपछि अर्को गर्दै विकेटहरू गुमाउँदा नेपालले यो जुन झड्का बेहोर्न सक्छ र यसप्रति सचेत भएर खेलाडीहरूले आफ्नो प्रदर्शन गरिरहेका छन्। जितको निकै नजिक पुगेको छ नेपाल र नामिबिया रोक्ने कोसिस गरिरहेको छ। यति बेला हामी 6 बलमा 6 रन अब जुनसुकै अवस्थाको बीच खेल पुगेको छ। रोमाञ्चक मोडमा 6 बलमा 6 रन, यहाँ प्रतीक्षा चौका अथवा कम्तीमा 2 रनको अथवा योभन्दा बढी रनको अपेक्षा नेपाली दर्शकहरूबाट भइरहेको छ। क्रिजमा यति बेला नेपाललाई रोमाञ्चक मोडमा पुर्याइएको छ खेल र नेपाली खेलाडीहरूको विकेट एकपछि अर्को गर्दै गुमेपछि नेपाललाई यो प्रेसर दबाव यति बेला थेग्नुपर्ने अवस्थाको बीच हामी छौँ र यो जुन विकेटहरू नाटकीय रूपमा गयो निकै निकै रोमाञ्चकपूर्ण खेल बन्दै गएको छ। नाटकीय रूपमा एकपछि अर्को गर्दै विकेटहरू गइरहेका छन् नेपालको, तर पनि नेपाली खेलाडीहरू सम्हालिने कोसिसमा छन्। क्रिजमा बसन्त छन्, बसन्त रेग्मी र सागर पुन। सागर पुन अनुभवी खेलाडी मानिन्छन्, उनीबाट चौका वा छक्काको हामी अपेक्षा गर्न सक्छौँ। यति बेला निकै रोमाञ्चकपूर्ण खेल बनिरहेको छ नामिबिया विरुद्धको यो दोस्रो खेल र यति बेला निकै जितको नजिक पुगेर पनि दुधारमा परिरहेको छ नेपाली टोली, जहाँ नेपालले रन बनाउन सकिरहेको छैन र यति बेला नेपाललाई 5 रनको आवश्यकता परेको छ। क्रिजमा बसन्त र निकै नजिक पुग्दा 5 बलमा 5 रनको अपेक्षा, 3 विकेट बाँकी छ। सागर पुनबाट यो अपेक्षा गरिएको छ, खास गरी बसन्त रेग्मी। हामी निकै नजिक छौँ तर पनि गाह्रो छ। विकेटहरू शरदले जोगाइराखेका छन्, शरद विश्वाकरले नेपाली विकेटलाई जोगाइराखेका छन् र नाटकीय रूपमा खेल नाटकीय मोड लिइरहेको छ। 4 बलमा 2 रनको आवश्यकता छ नेपाललाई जितका लागि। यो निकै रोमाञ्चकपूर्ण मोडमा धकेलिएको छ नेपालको खेल यति बेला र शरदले 3 रन लिएका छन् र शरद विश्वाकरले 3 रन लिँदा नेपाली टोली निकै उत्साहित भएका छन्। बसन्त रेग्मी छन् अर्का खेलाडी जो यति बेला नेपाल जितका लागि प्रतीक्षारत छ र निकै रोमाञ्चकपूर्ण र अन्तिम बलतर्फ, निर्णायक बलतर्फ धकेलिने अवस्था देखिएको छ। खेल र प्रतिस्पर्धात्मक खेल देखिएको छ दर्शकवृन्द कि यति बेला यो निकै 3 बलमा 2 रनको आवश्यकता छ नेपाललाई जितका लागि। यो निकै रोमाञ्चकपूर्ण बन्दै गएको छ। नेपाललाई 3 बलमा 2 रनको आवश्यकता छ। 50 ओभर खेल्दै नामिबियाले यसअगाडि 239 रनको विजय लक्ष्य दिएको थियो र माहौल अभूतपूर्ण बन्दै गएको छ। ढुकढुक गर्दैछन् मुटुहरू, कामिरहेका छन् र नेपालीलाई जित दिलाउनका लागि यति बेला बसन्त रेग्मी र शरद भेसवाकरले कस्तो खेल खेल्ने हुन् यो प्रतीक्षा छ। एकपछि अर्को गर्दै नाटकीय रूपमा नेपालको विकेट गएको थियो, जसले नेपाललाई 2 बलमा 1 रनको आवश्यकता छ। नेपाल जितको निकै नजिक छ र नेपालीहरू जितका लागि निकै आतुर छन्। केही बेरमा घोषणा होस् र नेपाललाई 2 बलमा 1 रनको आवश्यकता छ। हामी निरन्तर न्युज मार्फत उपस्थित भएका छौँ र इस्यु अफ the day प्रस्तुत गरिरहेका छौँ। आजको क्रिकेट जहाँ नेपालीहरूको जित करिब करिब सुनिश्चित छ र केही बेरको प्रतीक्षा छ, केही समयको पलको प्रतीक्षा छ र दर्शकहरूमा यति बेला निकै व्यग्र प्रतीक्षा छ, नेपालीहरूलाई जितको प्रतीक्षा छ र विकेट नगुमोस्, छक्का वा चौका सोझै प्रहार होस्। नेपालले खेल सिरिज जितेको छ करिब करिब। अब यसको घोषणा स्कोर, नेपालले खेल जितेको छ दर्शकवृन्द। यो ब्रेकिङ न्युज हो नेपालीका लागि र नेपालले चौका प्रहार गरेको छ। यो चौकासँगै नेपालले आफ्नो जित सुनिश्चित गरेको छ नामिबिया विरुद्ध। पहिलो खेल र दोस्रो खेल नेपालले दुवै खेल आफ्नो पक्षमा पार्न सफल भएको छ। आइसिसीका लागि अगाडि चढ्ने र माथिल्लो खुड्किलोको रूपमा यसलाई हेर्न सकिन्छ। जसरी पछिल्लो पटक विकेटहरू खसिरहेको थियो र विकेटहरू खसिरहँदा पनि नेपाली क्रिकेट टोली डगमगाएन र जित सुनिश्चित गरेको छ। नेपालीहरूमा खुसी छाएको छ। यति बेला निकै रोमाञ्चकपूर्ण जित नेपालले हासिल गर्दा त्यो मैदान पुरै गुन्जयमान भएको छ। नेपाल, नेपाल र नेपाल। नेपाली खेलाडीहरू यति बेला झन्डा लिएर उत्साहित भएर यति बेला निकै उत्साहित माहौल टियु मैदानमा बनिरहेको छ र यो खेल नेपालले जितेको छ नामिबिया विरुद्ध। पछिल्लो पटक निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक बने पनि अन्तत नेपालले खेल जितेको छ र यसै गरी जितिरहनु छ र खबरदारी गरिरहनु छ नेपाली क्रिकेटलाई अझै माथि पुर्याउनका लागि। र हामी इस्यु अफ the डेको यो श्रृङ्खलाबाट बिदा माग्छौँ र नेपालको जितमा नेपाली टोलीप्रति हार्दिक शुभकामना व्यक्त गर्दछौँ, जो नेपालको 73 सालसँगै क्रिकेटमा नेपालले जसरी विजयी सुरुवात गरेको छ, यी रफ्तारहरू यो वर्षभरि नरोकिउन् र नेपाल उक्लँदै जाओस्। यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। नेपाली टोलीलाई पुनः एकपटक बधाई र शुभकामना। हामीलाई बिदा दिनुहोस्। नमस्ते।